सो यो चाहिँ मेरो फर्स्ट है घरमा यत्रो दिन बादमा आएर बनाउँदै गरेको भिडियो। र आज बोजूको घरमा हल्का जाँदैछु, भित्रपट्टि के गर्दैछ होला हेर्दै है। एस बोजू,
यस
बोजू त मकै छोराउँदो रहेछ हो। र म चाहिँ यत्रो दिन बादमा आउँदाखेरि बोजू चाहिँ मकै छोराउँदो रहेछ। अलिक सेती सेती पनि भएछ। के खायो 7 महिनामा?
सेतो भयो
त्यही त, के खायो 7 महिनामा?
किरा।
सो मकै छोराउँदैछ, कति छोराएर देखाइदिनु न अलिकति। तो आप लोग देख सकते हैं ना।
यति भक्कु आयो हौ।
अघि बिहानै बोलाउँदै थियो बोजूले, अलिकति त्यस्तै यताउता गर्दा ढिलो भइहाल्यो।
मकै छर्नु है।
अब मकै छोड्नु मजा
यहाँ मकै हेर्न कस्तो छ हाम्रो सिक्किममा है।
कस्तो छ अरे?
सेतो सेतो मकैहरू, मान्छे सेतो है। कहाँ
अन्त के गर्दै हुँदैछ आजकल?
यहाँ के खायो, बस्यो, खायो, हिँड्यो, डुल्यो।
देखाइदिनु त बोजू।
दुईवटा चल्दैछ
तलको निकाल्दैछ
सर र
यस्तै।
बोजूले निकै छोडेछ यसै मकै। यो मकै चाहिँ अहिले यहाँ बाहिरपट्टि गोरु जोत्दो रहेछ, त्यहाँ छर्नु लाग्यो होला। ए बाजे बेसी बोल्दैछ पछाडि बसेर। के अरे बाजे भन्नु,
हो नगरे। नमस्कार छ हेर ऊ नातिले
के छ अनि बाजे हालखबर?
के छ
एकदम ठिकठाक
हालखबर रक्सी खाँदैछ?
रक्सी राख्दैछ एक दुई दिन अहिले
ए ठिकै छ। बाजेले चाहिँ बेसी रक्सी खाएर बोजू कराउँदा पनि टेरेको थिएन, अहिले त रक्सी छोडेछ, ठिक गरेछ। र बाजे पनि अहिले ट्रेडिसनल बुट सुटमा छ हो, एकदम पर जाने
अलि राख्दैछ।
बलियो छ?
होला।
ओइ बलियो भएछ?
को बाजे? अँ अलिक गाला लाए लाए जस्तो छ कि के हो,
सेतो
त्यस्तो त लागेन है।
सेतो भयो नि, सेतो आएको है।
र यस्तै हो गाउँठाउँको घर चुल्हाहरू होइन, मान्छेहरू ग्यासमा बनाएर खान्छ, तर यस्तो चुल्हामा बनाएर खाएको मिठो होइन बाजे?
अँ
अँ जस्तै म यत्रो दिन बाहिर गयो, खालि ग्यासमा हो उमालेको कस्तो कस्तो खायो। अब चाहिँ घरको भात खाएर मोटाउनुपर्छ। कोही कोही बेला यस्तो मकै भातहरू पाउँछ होला नि बोजू,
पाउँछ
काफी होइन?
काफी काफी
ठिक छ। र अब म नि एकछिन बोजूलाई छोराउनु, दुई तिनवटा घोगा छोराएर टाप। हाम्रो बोजूले चाहिँ सिकाउँदैछ यस्तो है, सुन्दी कसरी हाल्छ। अरुणाचलबाट सुन्दी ल्याइदिएको थियो, बोजूले हाल्दैछ। यता हाम्रो बाजेले पनि हाल्दैछ चरक्कै आइस। अन्त घरहरू चाहिँ यस्तो चाहिँ ठिक हुन्छ है बिल्डिङहरू भन्दाखेरि चाहिँ। र अब यो मकै चाहिँ अब बाहिर छर्नु लान्छ होइन, र बुझेको छैन होला कतिजनाले। र एकछिनबाट चाहिँ हिन्दीबाट चलक्क दिने। यो पहिली मकै भिन्दै अलिक महँगो पर्छ है बोजू, ए महँगो हो।
महँगो यो।
र यो पहिलो मकै भन्ने र सेतो मकै है भिन्दै भिन्दै हो यो मकै। र अनि यो मकै चाहिँ बेसी जस्तो चाहिँ यो मकै मेन भन्छ नि त। र देखेंगे आप लोगों को भी दिखाएंगे, समझ में नहीं आ रहा होगा इसीलिए हिंदी में थोड़ा सा भी दे रहा है। र जाउँ बाजे थाल बोकेर, let's go.
यस्तो त्यो सबै हान्ने बाटोमा
हात यत्रो मकै कहाँनिर हान्ने
होइन हौ, अलिअलि बाटोमा।
होइन होइन अलिअलि।
यहाँ भिडियो गर्नुको लागि पनि निकाल्छु।
अँ सबै हान्नु त्यो बाटोमा। म त्यो कम्ती बाटो हान्नु हुन्छ अब।
अब चाहिँ बाजेले मकै हान्नै पर्यो। र यो चाहिँ मेरो घर हो, देख्दै गरेको सानो छ, ठिक छ, खुसी लाग्छ। गाउँठाउँको घर हो, यस्तै हो। अन्त यो माथि देख्दै चाहिँ नयाँ बस्तीहरू हो।
आया
हाम्रो भरत दाले गोरु जोत्दो रहेछ पर चाहिँ।
राम्रो जस्तै यहाँ भिडियो गरेर आउँदैछ ऊ।
बाजेलाई मकै रोप उयो गर्नु लाग्यो नि भरत दा, रिपिट। गांव में क्या होता है कि हम लोग बच्चा के टाइम में पेड़ में वगैरह में कुछ कुछ बना के बैठता था। अभी एक छोटा सा उधर भाग गया है और दूसरा यहाँ के पेड़ के ऊपर है, अगर गिरेगा तो क्या होगा देखिए। ओ के गरेको रुखको टुप्पोमा चाहिँ? यहाँ यहाँ हेर, यता हेर, छिटो छिटो यहाँ हेर। इतना ऊंचा पेड़ है, ऊपर में ये क्या बना? यहाँ हेर, छिटो छिटो यहाँ हेर। के गरेको हा? त्यो झरे नि। हम लोग भी बच्चा टाइम में ऐसे ही करके बैठता था, बहुत अच्छा है। लेकिन यहाँ भनेको छिटो यता ओह्रालो, ओए यहाँ भनेको ए देख्यो, ला देख्यो, लुक्दै त देख्यो, झर तल लड्छ। र बाजेले चाहिँ यहाँनिर मकै छर्दैछ है। यो मकैहरू चाहिँ यहाँ में जो लगा रहा है अभी ये कुछ भी नहीं किया है, लेकिन जब मकै देगा उसके बाद में ही जो ऑक्स होता है उसको लेके इधर में लगाता है।
अब यो गरेर चाहिँ के गर्छ बाजे?
अब यो गरेर अलि अग्लो हुर्क्यापछि के अरे गोड्नुपर्छ एक कोरे, त्यहाँपछि दोहोरे गोड्नुपर्छ मकै पाकेपछि त्यहाँ थन्क्याउनुपर्छ।
त्यहाँदेखिको बसेर खानुपर्छ होला हो। ठिक छ, ल
ल पुरानो ढोँड भएको जस्तो।
ल भयो भयो। यस्तै छ गोरु जोताइ। ओ तिमीहरू भुइँमा झर्दा एकखेप लोकल बान्दरहरू जङ्गलमा तल झर्दा लोकल बान्दरहरू। यो है पडा चाहिँ बाहिरतिर त भर त मकै पनि ट्र्याक्टरले रोप्दो रहेछ नि हौ, सब ट्र्याक्टर नि। अनि यस्तो देख्नु पाउँदैन नि। हिजोदेखिको जोतेको थियो रहेछ, तो अभी ऐसा हो चुका है पूरा, बहुत सुंदर। अभी ऑलरेडी यहाँ में जो मैच होता है वो डाल चुका है। तो इसके बाद जो ये टोटल पूरा सा करने के बाद जो कांटा होता है, कांटा लेके फिर से करते हैं। एंड ऐसा ही है गांव का नज़ारा तो देख ही सकता है पूरा। और जो ये ऊपर में दिखा वाला घर वर जो है वो नया बस्ती बोला जाता है, जो न्यू विलेज, जो नीचे से लैंडस्लाइड होके ऊपर में आया था बहुत साल आगे। उस टाइम तो हम भी शायद था, लेकिन इतना ज़्यादा डेवलप हो चुका है, पर भी हम लोग थोड़ा सा दिखा रहे हैं ना। इधर में ट्रैक्टर वैक्टर यूज़ नहीं किया जाता है, लेकिन कर सकता है बात बात में, लेकिन हम लोग सही सजेस्ट करता है कि ट्रैक्टर लगाने से अच्छा यही ठीक है, क्योंकि ये करने से थोड़ा सा अच्छा भी रहेगा एंड पॉल्यूशन वगैरह भी बहुत ही कम रहेगा। मुश्किल तो है ट्रेडिसनल। गोरुको नाम नि राखेछ भरत दा? के के हो? सेतो कालो झुले, सेतोको चाहिँ झुले। र भरत दाको खटाइ चाहिँ दह्रो छ। एन्ड भरत दा जो है एक राइडर भी है, प्लस साथों साथ जो घर का ट्रेडिशनल वगैरह जो भी काम है पूरा गांव का काम करते हैं ना।
माथि हो माथि।
यस्तै चाहिँ नजारा चाहिँ पुरा। यो माथि गयो भने चाहिँ बाक्लो बस्ती पनि भेट्छ। अहिले यहाँ गोरु जोत्दै हुँदैछ। यो चाहिँ अहिले जोतेर यहाँसम्म आउँछ। भाग्यो सिधा भाग्यो। र हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, धेरै दिनमा 7 महिना बादमा भेट्दा। मम्मी कस्तो लाग्दैछ म 7 महिनामा आउँदा?
अहिले राम्रो लाग्दैछ नि,
राम्रो लाग्दैछ? गाउँमा कस्तो छ हालखबर अहिले नि?
अहिले ठिकै छ।
ठिकै छ? ठिक छ। र मम्मी चाहिँ शर्माउँदैछ, रातो रातो भएर गयो। सो अलरेडी पिपल, हाम्रो मम्मी मभन्दा चाहिँ होची छ एकदमै पुड्की। सो केही छैन, सो आप लोग भी देखना, अच्छे से इन्जोय करिएगा। और यहाँनिर चाहिँ सबैले भिडियो बनाउनु थालेछ, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। किन भन्दा आफ्नो गाउँ आफै बनाऊ भन्छ नि त, सबैजना मिलेर आफै भिडियोहरू बनाउनुहोस् होइन, अगाडि बढौँ, सबैजनाले सपोर्ट गर्नु, एकअर्कालाई अडिस भन्ने कुरा चाहिँ बन्दै नगरौँ। यसले भिडियो बनायो हेर्न थाल्यो यस्तो त्यस्तो नभनेर डिमोटिभेट नगरिदिनु होला। सबैजनाले एकअर्कासँग साथ दिउँ, अगाडि बढौँ, आफ्नो गाउँलाई पनि अगाडि बढाएर जाउँ, आफ्नो स्किलहरू पनि अगाडि बढाएर लैजाउँ होइन। किन भन्दा मैले पनि स्टार्ट गरेको त्यस्तै 1 वर्षहरू भइसक्यो, मैले बिचमा छोडेको थियो। किन भन्दाखेरि मलाई पनि धेरै थियो गाउँमा, अनि अलिक बाहिरकोहरूको पनि अब एक दुईजना थियो, त्यस्तै डिमोटिभेट गराउने होइन, यस्तो त्यस्तो भन्दै यसले त भिडियो बनायो यस्तो त्यस्तो छ्या यस्तो त्यस्तो भन्दै होइन। त्यो भिडियो बनाउने नै एउटा कला हो, जसले चाहिँ भन्छ नि अब भिडियो बनाए यस्तो त्यस्तो भनेर, त्यो मान्छेले एकखेप भिडियो बनाएर देखाउनुहोस् न, त्यसलाई पो भन्छ त, अनि पो भन्नु सक्छ त यसले भिडियो बनाए यस्तो। एउटा भिडियो बनाउनलाई कतिको सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ होइन। अब त्यही त हो, नराम्रो नसोचिदिनु होला, एकदमै राम्रै नै भनेको मेरोबाट चाहिँ। र आजको मौसम चाहिँ अलिकति ठन्डा ठन्डा छ र सबैजनाले एकदम आफ्नो भिडियो पनि बनाउनु नछोड्नुहोस्, आफ्नो परम्परालाई पनि नछोड्नुहोस्। जति पनि आफ्नो ट्रेडिसनलहरू छ तिनीहरूको लागि एकदमै भिडियो बनाएर हाल्नु होला होइन। सबै सोसियल मिडियामा एकदमै आउनुपर्छ र एउटा रेस्पोन्सिबल पाराले आफ्नो गाउँलाई अगाडि बढाएर लानुहोस्। टुरिज्मै चलाउँदा पनि एकदम रेस्पोन्सिबल पाराले अगाडि बढाएर लानुहोस्। कि के भन्नुहुन्छ मम्मी? मान्छेहरूले अडिस गर्छ होइन, सबैजनाले एकैचोटि बनाएर मिलेर काम गऱ्यो भने ठिक हो कि होइन?
सबैले मिलेर काम गरेको राम्रो।
सबैले मिलेर काम गरेको राम्रो हो। एउटाले भिडियो बनाउँदैछ भने अर्कोले बनायो भने त्यो पनि ठिक हो, तर नछोड्नुहोस्, बिचमा गएर मान्छेले छोड्छ नि त होइन गर्दा गर्दै, र त्यस्तो नगर्नु होला, मान्छेहरूले अडिस पनि नगर्नु, त्यही हो। र यति भन्दै आजको सानो छोटो भिडियोलाई यहीँनिर राख्नु सक्नु आँटेको छु है। र अलराइट है, भेट्दै गरौँ। र म चाहिँ अरुणाचल घुमेर आज 7 महिना त्यस्तै भइसक्यो, त्यतिमा घर आइपुगेको छु। र मेरो घर सानोबाट छ, काठको घर हो, एकदमै राम्रो हुन्छ। र अलराइट, भेट्दै गरौँ र बाई गाइस।